सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। आज म मेरो आफ्नो युट्युब च्यानलमा धेरै पछि आफ्नो विभिन्न कारणले उपस्थित हुन पाइनँ, यहाँहरूमाझ म क्षमा प्रार्थी पनि छु। आज तपाईहरू धेरै मेरो साथीहरूले मेरो युट्युब च्यानललाई मन पराएर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। अरू साथीहरूले पनि मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले राखेको धेरै भिडियोहरू मध्ये सबैभन्दा बढी मेरो पासपोर्ट सम्बन्धी भिडियोलाई यहाँहरूले मन पराइदिनु भएको छ र त्यो मन पराएर लाइक, कमेन्ट र सब्सक्राइब गर्ने हुने सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज मैले यो पासपोर्ट सम्बन्धी विभिन्न साथीहरूले विभिन्न जिज्ञासा सोध्नुभएको छ। उक्त जिज्ञासाहरूलाई आज मैले मेटाउने तर्फ लागिरहेको छु।
तपाईहरूमध्ये सबैले सोध्नुभएको प्रश्नमध्ये सबैभन्दा पहिला हाम्रो जित थापाजीले सोध्नुभएको छ, भोटिङ कार्डले पासपोर्ट बन्छ कि बन्दैन? भोटिङ कार्डले पासपोर्ट बन्दैन, नेपाली नागरिकता नै चाहिन्छ। यस्तै विशाल राईजीले सोध्नुभएको छ, इलामको मान्छे झापामा बनाउन मिल्छ कि मिल्दैन? झापामा बनाउन मिल्दैन, तपाईँ बरु सोझै काठमाडौँ जानु भने काठमाडौँमा बन्न सक्छ। यस्तै मदन कुमारजीले सोध्नुभएको छ, मैले त्यो सोधेको प्रश्न उमेर कति लाग्छ भन्नुभएको छ हैन। त्यो मैले त्यो आफ्नै भिडियोमा नै हालिदिएको छु, एक फेर त्यहाँ पनि हेर्नुहोला। तैपनि यसको उमेर चाहिँ नि तपाईँको नागरिकता बनेपछि हुन्छ। नागरिकता बन्न 16 वर्ष लाग्छ, 16 वर्ष भएपछि तपाईँको पासपोर्ट बन्छ। तर नाबालक 16 वर्षभन्दा मुनिको छ भने तपाईँले वडा कार्यालयमा गएर त्यहाँ एउटा नाबालक परिचय पत्रको लागि सिफारिस लिने र नाता प्रमाणित गर्ने र त्यो लिएर तपाईँ जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने नाबालकको पनि पासपोर्ट बन्छ, तर उमेरको त्यसमा लाग्दैन। यस्तै अभिषेक मगरजीले सोध्नु भएको रहेछ, काठमाडौँ कहाँ गएर बनाउने? काठमाडौँको त्रिपुरेश्वरमा रहेको राजधानी विभागमा गएर बनाउन सकिन्छ। यस्तै सपनाकी उडानले सोध्नु भएको छ, पासपोर्ट अनलाइन भर्ने हो भनेर। हो, सही कुरो हो, पासपोर्ट अनलाइनबाटै भर्न सकिन्छ।
यस्तै सुजन लिम्बूजीले सोध्नु भएको छ, तपाईँ चाहिने पहिला टक्लु भएर टक्लुमाथि नक्कली कपाल नलगाइकन फोटो खिच्नुभयो भन्नुभयो, त्यो खिचेर अब तपाईँले कपाल रोप्नुभयो र कपाल पलायो भने तपाईँको 5-5 वर्षमा पासपोर्ट रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गर्ने बेलामा तपाईँलाई फेरि अर्को फोटो खिचाउँछ, खासै त्यस्तो समस्या पर्दैन। यस्तै राणा मगरजीले सोध्नु भएको छ, उहाँले चाहिँ नि अब पासपोर्ट बनाउँदाखेरि 2-3 वर्ष उमेर घटाएर बनाउने भन्नुभएको छ, त्यो कसरी सम्भव छ र? तपाईँको नागरिकतामा कति उमेर छ त्यही उमेर राखेर पासपोर्ट बन्ने हो। यस्तै स्काइलिन तामाङले सोध्नु भएको छ, तपाईँको पासपोर्ट भिजिएर च्यातिए पनि त्यसको चाहिँ नि केही अवशेषहरू बाँकी होला, त्यो लिएर त्यसको नम्बर भएदेखि तपाईँलाई पासपोर्ट अर्को प्रतिलिपि पासपोर्ट लिन सकिन्छ। यस्तै रिता सुब्बाजीले सोध्नु भएको छ, काठमाडौँ कुन ठाउँ हो भनेर सोध्नु भएको छ। मैले अघि अगाडि पनि यसको उत्तर दिइसकेको छु। काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागमा गएर बनाउन सकिन्छ। यस्तै आसमा मल्लजीले सोध्नु भएको छ, तपाईँको राष्ट्रिय परिचय पत्रमा चाहिने विवाहित भनेर राख्नु भएको छ भने पासपोर्ट बनाउँदा पनि अनलाइन सिस्टम हुने भएकोले तपाईँको अविवाहित राख्न मिल्दैन, विवाहित नै हुन्छ। यस्तै प्रभा आचार्यजीले सोध्नु भएको छ, अरू जिल्लाबाट बनाउन मिल्छ कि मिल्दैन भनेर। अरू जिल्लाबाट बनाउन मिल्दैन, तपाईँको चाहिने बसाइसराई लिएर गएर अर्को जिल्लामा बस्नुभयो भने मात्रै मिल्छ, नत्र मिल्दैन। कि काठमाडौँ कि तपाईँको आफ्नै जिल्लाबाट बनाउने हो। हस्। जेसिका गिरीजीले सोध्नु भएको छ, तपाईँ आफ्नो राजधानी लिनको लागि आफै नै जानुपर्छ, अरू गएर मिल्दैन। यस्तै समीर सानुले सोध्नु भएको छ, 18 वर्ष पुग्न पर्दैन, तपाईँको नागरिकता भएपछि तपाईँको पासपोर्ट बन्छ। यस्तै अम्बु राईले सोध्नु भएको छ, पासपोर्ट रिन्यू गर्नको लागि सिफारिस चाहिन्छ कि चाहिँदैन भनेर। पासपोर्ट रिन्यू गर्नको लागि कुनै सिफारिस चाहिँदैन, तपाईँ सोझै जिल्लामा जानुभयो भने बन्छ। यसै माया राजवंशीजीले सोध्नु भएको छ, पासपोर्ट बनाउन के के चाहिन्छ भनेर। तपाईँहरूले हेर्नु भएन, पुरै भिडियोमा राखिदिएको छु त, त्यही भिडियो हेर्नुहोस् एक फेर, त्यहाँबाट नि बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। र अब आजलाई म यति जिज्ञासा दिनलाई सक्षम भएँ। अब अर्कोचोटि फेरि पुनः तपाईहरुको अरू थप जिज्ञासाहरू आयो भने म फेरि त्यसको उत्तर दिनको लागि उपस्थित हुने नै छु। मेरो युट्युब च्यानललाई पुनः एक फेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस् साथीहरू, सबैलाई नमस्कार।